आज कुन पार्टीले बनाउला त सरकार, यो विषयमा हामी सबैले प्रतीक्षा साँचिरहेका छौँ। त्यो प्रतीक्षाको घडी चाँडै समाप्त हुन लागिरहेको छ, किनकि अब मतगणना सुरु भइसकेको छ। आज लगभग 2 बजेभित्रमा हामीलाई थाहा लाग्नेछ कि कसले यसपालिको सत्ताको बागडोरको चाबी पाउने छ भनेर। यहाँहरू समक्षमा विशेष म जानकारी लिएर उपस्थित भएको छु। आज सिक्किमको 11औँ विधानसभा चुनावको मतगणना हुँदैछ र 146 जना प्रत्याशीहरू थिए भने 146 जनाबाट 32 जना निर्वाचित हुनेछ। 32 जनाले जनसेवा गर्ने अवसर पाउनेछ। सिक्किम क्रान्तिकारी मोर्चा party, Sikkim democratic front party, Bharatiya Janata party, citizen action party, Sikkim Republican party र इन्डियन नेसनल कङ्ग्रेस पार्टीका प्रत्याशीहरूले जनजनमा गएर चुनावको तयारी गरेर चुनाव लडेका थिए र अब कुन पार्टीको प्रत्याशीलाई जनताले भारी मतमा मत खसालेको छ, यो त अब 2 बजेभित्रमा थाहा पाउनेछ। र छवटै डिस्ट्रिक्टमा मतगणना सुरु भइसकेको छ। यो 11औँ विधानसभा चुनावको परिणाम पनि 2 बजेभित्रमा आउनेछ। आज सबैको ढुकढुकीको रफ्तार बढेको छ पक्कै पनि, किनकि तपाईँले चुन्नुभएको व्यक्तिको, तपाईँले चुन्नुभएको प्रत्याशीको, तपाईँले चुन्नुभएको पार्टीको प्रत्याशीको आज रिजल्ट आउँदैछ। यसकारणले प्रत्याशीदेखि लिएर सपोर्टर्स सबैको ढुकढुकीको रफ्तार बढेको छ पक्कै पनि। तर 2 बजेभित्रमा तपाईँले आजको मतगणनाको परिणाम थाहा पाउनुहुनेछ। र छवटै डिस्ट्रिक्टमा चुनावको यो 11औँ विधानसभा चुनावको मतगणना सुरु भइसकेको छ र फर्स्ट राउन्ड, सेकेन्ड राउन्ड, सम्भवतः थर्ड, फोर्थ राउन्डसम्म यो हुनेछ, यो रिजल्ट हुनेछ। अनि यसको जानकारी तपाईँहरू समक्ष हामी लिएर आउने नै छौँ र पल पलको जानकारीको लागि हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।